नमस्कार, म जीएन शर्मा। प्रदेश सरकारको नेतृत्वको चर्चा सँगसँगै सञ्चार माध्यममा आए अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच एउटा सहमति भएको भन्ने विषय बाहिर आएको छ। यसलाई ठ्याक्कै सहमति पनि नभनौँ, त्यो सहमतिमा जानका लागि, त्यो सहकार्य गर्नका लागि उनीहरू तयार भएको विषय भनौँ। अहिले सातैवटा प्रदेशमा प्रदेश सरकारको नेतृत्व, प्रदेश सरकारमा पार्टीहरूको सहकार्य भनौँ कि गठबन्धनका विषयमा चर्चा चलिरहेको छ। कतिपय सन्दर्भ र प्रसङ्गमा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच, कतै काङ्ग्रेस र नेकपा बीच, कतै नेकपा र नेकपा एमाले बीच, कतै कतै यी तिनैवटा पार्टीहरू बीच एकताको कुरो भनेको सरकारमा एउटा गठबन्धनमा भनौँ न। तर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले स्पष्ट भनिदिए, तीन ठुला पार्टी मिलेर भनेको तीनवटा प्रदेश सरकारका ठुला पार्टी भन्दैछु म, ती ठुला पार्टी मिलेर सरकार बनाउनु भनेको प्रतिपक्षविहीन प्रदेश सरकार काङ्ग्रेसलाई स्वीकार्य हुँदैन। भनेपछि अब यहाँ के स्पष्ट देखिन्छ भने कि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु पर्यो, कि नेपाली काङ्ग्रेस र नेकपा मिल्नु पर्यो, कि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्नु पर्यो। अब पछिल्ला घटनाक्रमहरूलाई हेर्दा र सञ्चार माध्यममा बाहिर आएका राजनीति चर्चाहरू सुनिँदा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच प्रदेश सरकार गठनको सन्दर्भ र विषयमा, यो नेतृत्वको विषयमा अलि बढी निकटता बढेको देखिन्छ र केपी ओली र प्रचण्ड यो सहकार्यका लागि तयार भएको पनि देखिन्छ। र समाचारमा आए अनुसार, राजनैतिक बजारमा चर्चा चले अनुसार अब सातैवटा प्रदेश सरकारको गठबन्धन भनौँ न यसलाई, दुईटा पार्टी बीच यो गठबन्धनमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच सहकार्य गरेर जाने र यो सहकार्य स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचनमा पनि यो सहकार्यलाई निरन्तरता दिँदै पार्टी एकताको दिशातर्फ पनि अघि बढ्ने भन्ने ढङ्गले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल सहमत भएको भन्ने विषय बाहिर आएको छ। अब यसलाई व्यक्तिगत रूपमा मैले भन्नुपर्दा पहिला पनि यी दुई पार्टी, दुई नेता एक बनेकै थिए तत्कालीन अवस्थामा नेकपा माओवादी हुँदाखेरि, र पछि के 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 नमिलिसकेपछि अलग भए र अहिलेको यो वर्तमान राजनैतिक परिस्थिति, यी घटनाक्रमलाई हेर्दा वास्तवमै वैचारिक रूपले निकट बनेकै पार्टीहरू सहकार्य गरेर जान उपयुक्त देख्छु। त्यसमा पनि हिजो एउटै पार्टी भएका अहिले पनि एकले अर्कालाई अलि नजिकबाट भनौँ न अलिक घुलमिलको वातावरणमा पुगेका नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अलि सकारात्मक बन्दै गएका र सहकार्यका लागि साँच्चै तयार भएका हुन् भने यसले एउटा राजनीतिक फाइदा चाहिँ के गर्छ भने प्रदेश सरकारको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले सहकार्य गर्दै गए भने आउने स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचनमा पनि यो सहकार्यले निरन्तरता पाउँदै गयो भने भन्नुपर्छ। पाएको त राम्रो हो। भोलिका दिनमा यी दुई पार्टीलाई एकताका लागि निकै सहज चाहिँ हुन्छ। साँच्चै एकता गर्ने हो भने है, साँच्चै मनबाटै एकता गर्ने हो, त्यहाँ कसैको मस्तिष्क चलाएर कुनै स्वार्थका लागि नभएर पछिल्ला घटनाक्रम, प्रतिनिधि सभाको निर्वाचनको एक खालको यो धक्का, यी सबैलाई हेर्दा अब प्रदेश सरकारको नेतृत्वमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच एक हिसाबले भन्दा सहकार्यको बाटो खुलेको देखिन्छ। दुवै नेता सहमत भएको भन्ने कुरा आएको छ र यो सहमतिले भोलिका दिनमा यी दुई पार्टीलाई साँच्चै नै अब नेपालका कम्युनिस्ट पार्टी, विशेष गरेर संसदीय राजनीति गर्ने संसदवादी कम्युनिस्ट पार्टीहरू बीच एकता नगरिकन जाँदा हामीलाई निकै अप्ठ्यारो पर्छ भन्ने लागेको छ भने, एकता गरेर जानुपर्छ भन्ने त्यो मनले नै भनेको छ भने यो सहकार्यलाई म चाहिँ अन्यथा मान्दिनँ। किनभने हुन त यहाँ विचार मिले पनि नमिले पनि, जे जे मिले पनि नमिले पनि सरकारमा पुग्नुपर्छ, सत्तामा पुग्नुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने केही कारण पनि पछिल्ला यी अवस्थाहरू सृजना भए। न काङ्ग्रेससँग एमालेको मिल्थ्यो, न एमालेसँग साँच्चै सैद्धान्तिकै कुरा गर्ने हो भने त काङ्ग्रेसको मिल्थ्यो। यहाँ त चुनावमा राप्रपा पनि मिल्ने, काङ्ग्रेस पनि मिल्ने, माओवादी पनि मिल्ने, अथवा जसरी पनि चुनाव जित्नुपर्छ र सरकारमा पुग्नुपर्छ। वास्तवमा यो राजनैतिक विचारले निर्देशित यो भनौँ न यो चुनावी कर्म थिएन पनि त्यो बेला, तर भयो त्यस्तो त्यतिखेर हुँदै पनि आयो। र अब कमसेकम वैचारिक रूपले एक भएका दुईटैले आफूलाई कम्युनिस्ट भन्छन्, एमाले र नेपाली कम्युनिस्ट पार्टी, र हिजोका दिनमा उनीहरूबीच एउटा पार्टी थियो पनि, त्यो पार्टी फुटो पनि। पछिल्लो निर्वाचनले उनीहरूले अब त्यो धक्का, त्यो परिणाम, ती सबै चिजलाई बिहोरेर हेरिसकेपछि अबको बाटो कसरी जाने त भन्ने सन्दर्भमा अहिले प्रदेश सरकारको नेतृत्वको यो चर्चा परिचर्चा चले सँगसँगै एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्य हुने सम्भावना बढी देखियो र यो सम्भावनाले कहाँसम्मको सहजतालाई पनि बाटो खुलाइदिएको छ भने भोलिका दिनमा स्थानीय तह निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा साँच्चै एमाले र नेपाली कम्युनिस्ट पार्टी एक बनेर गए भने यो परिणाम वास्तवमै फरक आउँछ र प्रदेश सभाको निर्वाचनमा पनि अझ भनौँ न त्यसले त्यो स्थानीय तहको निर्वाचनसँगै त्यो सहकार्य र एकताले प्रदेश सभाको निर्वाचनलाई पनि प्रभाव पार्छ। र यो सहकार्य अघि मैले भने जस्तै साँच्चै अब एक नभई नहुने रहेछ, हामी आखिर संसदीय राजनीति नै गर्ने हौँ कम्युनिस्टै भए पनि भन्ने लाग्दा भोलिका दिनमा पार्टी एकताको सम्भावना पनि बढ्दै जान्छ र यो सहकार्यले दुईटै पार्टीका नेता कार्यकर्ता बीच, समर्थक र शुभचिन्तक बीच एक खालको उत्साह पनि आउँछ र उत्साह सँगसँगै त्यो घुलमिलको वातावरण पनि बन्छ। र म त ढिलो नगर्नु भन्छु, अरू पनि संसदीय राजनीतिमा आएका कम्युनिस्टहरूलाई मलाई यति भाग, त्यो नेता हुँदा नहुने, त्यो नेता नहुँदा यो यतातिर नगए पनि हुन्छ। संसदीय राजनीति नै गर्दाखेरि आफ्नो सङ्गठनको विस्तार र प्रभावलाई हेर्ने र आफ्नो लक्ष्य र उद्देश्य के छ, मुख्य कुरा त हामी कुन लक्ष्य र उद्देश्यका लागि कम्युनिस्ट बनेका हौँ, हाम्रो राजनीति किन कम्युनिस्टको राजनीति बनो भन्ने साँच्चै नै समीक्षा गरेर जाने हो भने एमाले र नेपाली कम्युनिस्ट पार्टी यो प्रदेश सरकारको नेतृत्वमा सहकार्य गर्दै जाने हो भने यो एउटा राम्रो पक्ष पनि हो कम्युनिस्टहरू बीचको एउटा सहकार्यलाई, अन्यथा मान्न पर्दैन पनि। जसरी नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको बीच सहकार्य त्यो त राजनीतिक दलमा हुनुलाई पनि अस्वाभाविक त मानिँदैन, तर कम्युनिस्टहरू बीच एक बनेर जाँदाखेरि भनेको त्यसको प्रभाव छुट्टै हुन्छ र भोलिका दिनमा पार्टी एकताका लागि त्यसले एउटा सहज वातावरण पनि बनाउँछ। यो बीचमा मनका मैला पनि पखालिँदै जालान्, हिजो कसैमा त्यो तिक्तता थियो भने पनि। र आजको वर्तमान राजनैतिक परिस्थितिले पनि के भन्छ भने तिमी कम्युनिस्टहरू, तिमी संसदीय राजनीति गर्नेहरू साँच्चै एक बनेर जाऊ है, नभए तिम्रो उपाय छैन। त्यसैले प्रदेश सरकारको यो चर्चा परिचर्चा सँगसँगै अहिले प्रचण्ड र केपी ओली बीचको एउटा जुन सहमतिको कुरा आएको छ, आउने दिनमा चाहिँ सहकार्य गर्दै जाने, यो सहकार्य भोलि पार्टी एकतामा जाने सम्भावना बढ्छ। मैले किन पनि बढ्छ भनिरहेको छु भने हिजोका दिनमा पनि उनीहरू एक भएकै हुन् र अब संसदवादी दलहरू, कम्युनिस्टहरू भन्दैछु म विशेष गरेर, उनीहरू एक नबनी उपाय पनि छैन। यो विभिन्न समूहमा रहेर सिद्धान्तको रटान लगाएर आरोप प्रत्यारोप गरेर साना साना झुन्डमा रमाउनु भन्दा बरु एउटा मूल प्रवाहलाई तय गरेर हाम्रो निर्दिष्ट लक्ष्य उद्देश्य यो हो भनेर र हिजोका आफ्ना जति पनि कमी कमजोरी छन्, जानेर गरेका नजानेर गरेका, तिनलाई सच्याउने एउटा अवसर पनि हो है फेरि। र मलाई लाग्छ सञ्चार माध्यममा बाहिर अहिले आएअनुसार प्रचण्ड र केपी ओली बीच एउटा सहमति भएको छ, प्रदेश सरकारको नेतृत्वमा पनि सहकार्य गर्ने, भोलि स्थानीय तहको निर्वाचन र प्रदेश सरकारको निर्वाचनमा पनि सहकार्य गर्दै जाने र त्यही सहकार्यलाई आधार मानेर त्यही सहकार्यको यात्रालाई अन्तिम रूप दिन पार्टी एकता गर्न पनि तयार जस्तो जुन एउटा कुरा आएको छ, यो सत्य भए पनि नभए पनि, यो पुष्टि म गर्दिनँ, तर पुष्टि भए पनि नभए पनि यसलाई शुभ लक्षण चाहिँ शुभ सङ्केत मान्न सकिन्छ। तर राजनीति हो, मैले यो कार्यक्रम तयार गरेर प्रसारण गर्दा नगर्दा अर्को खालको पनि कुरा आउन सक्ला। अर्को अवस्था भनेको सहकार्यको कुरो बिचैमा ब्रेक पनि हुन सक्ला अथवा पार्टी एकताकै कुरो पनि अगाडि बढिरहेको हुन सक्ला। मैले त्यो अर्थमा भनिरहेको छु। यो कार्यक्रम प्रसारण गर्दा नगर्दै एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच अब सहकार्य मात्रै किन, पार्टी एकताकै लागि हामी तयार भएर जाउँ न भन्ने पनि कुरा आउन सक्ला, अथवा यो भइरहेको सहकार्य चाहिँ अर्का पार्टीसँग सहकार्य गर्ने, अर्को पार्टीसँग मिलेर जाने सम्भावना पनि देखिएला। तर भन्न चाहिँ मैले चाहेको के हो भने साँच्चै एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच प्रदेश सरकारको नेतृत्वको विषयमा सहकार्य हुँदै गयो भने भोलि स्थानीय तहमा र प्रदेश सरकारको निर्वाचनमा पनि, प्रदेशको निर्वाचनमा पनि यो सहकार्यले पार्टी एकतालाई सहज हुन्छ र त्यसको प्रभाव पनि आम नागरिक, आम जनता, शुभचिन्तकहरूमा पनि एउटा नयाँ प्रभाव जान्छ, सन्देश चाहिँ राम्रो जान्छ। र एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको यो सहकार्यमा अरू वामपन्थी दलहरू पनि आउन सक्ने सम्भावना पनि त्यति नै छ। अब हेरौँ केपी ओली र प्रचण्डबीच यो सहकार्यको सहमति साँच्चै भएको हो भने यसलाई शुभ सङ्केत मानौँ र नेताहरू मात्रै होइन, पार्टीका अरू पनि नेता र पार्टीका जति पनि कार्यकर्ताहरू छन् उनीहरूलाई पनि एउटा दबाब सिर्जना गरौँ कि साँच्चै संसदीय राजनीतिमा हामी अगाडि बढेर एउटा प्रभाव, मूल प्रभावको रूपमा अगाडि बढ्ने हो भने नेताहरूलाई पनि देशभरिका कार्यकर्ताले दबाब दिनु पर्यो, पार्टी एकता गर्नुपर्छ भनेर भनेको सहकार्य गर्दै जाउँ, भोलि यी नमिलेका कुरा मिलाउँदै जाउँ र एकतामा हामी एकताबद्ध बनौँ, एकताको सूत्रमा बाँध्यौँ भनेर। तर यहाँ कहिलेकाहीँ समस्या के आउँछ भने यहाँ नीति विचार र सिद्धान्तको कुरो, आफ्नो लक्ष्य र उद्देश्यको कुरो, गन्तव्यको कुरा भन्दा पनि यो नेता चाहिँ मलाई अलि मन पर्दैन, यसको चाहिँ अनुहार अलि मलाई मन पर्दैन, यसको चाहिँ बोली अलि मलाई मन पर्दैन, यतापट्टि जाने होइन। नीति विचार र सिद्धान्तले सबै कुरालाई निर्देशित गर्छ। अझ कम्युनिस्टहरू त त्यसलाई मार्क्सवादी दृष्टिकोणबाट, भौतिकवादी सोच र चिन्तनबाट त्यसलाई विश्लेषण गर्छन्। त्यसैले अहिलेको राजनीतिक परिस्थितिमा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्य हुँदै गयो भने म धेरै त भन्दिनँ, यो सहकार्यलाई इमान्दारितापूर्वक नेताहरूले कार्यान्वयन गर्दै गयो भने भोलिका दिनमा पार्टी एकताको राम्रो आधार बन्छ र पार्टी एकताको सम्भावना पनि त्यत्तिकै देखिन्छ। अब हेरौँ प्रचण्ड र केपी ओली बीचको यो सहमति निरन्तर अगाडि बढ्दै जाने हो या बिचमा गएर कतै ब्रेक पनि लाग्ने हो। हस्।